मेरो अब्बा पिता, म हजुरलाई धन्यवाद दिँदै अझ वेदीमा आइकन शरण पर्दछु प्रभु, मलाई शरण दिई बिन्ती प्रार्थना गर्छु। मेरो कमी कमजोरी धेरै छ, मलाई क्षमा गरिदिनुहोस्। मण्डली परिवारले गरिनुभएका पापहरू, सारा विश्व देश मण्डली गर्नुभएका पाप क्षमा हुन सक्ने बिन्ती प्रार्थना गर्छु। आफ्नो कल्पना रगतले धुनुहोस् भन्ने बिन्ती छ। रातभर जीवन सुरक्षा राख्नुभयो र बिहानी फेरि सुन्दर बिहान हेर्ने अवसर मौका दिनुभयो, हजुरलाई धन्यवाद। आयु थपिदिनु भएका लागि आज दिनभरिको जीवन आत्मा प्राण शरीरले तपाईँ हजुरको महिमा गर्न सकौँ, आज्ञाकारी भएर नम्र विनम्र भएर हजुरको महिमा गर्न सकौँ भनी बिन्ती प्रार्थना गर्छु प्रभु। धन्यवाद छ सबै प्रार्थनाको समयहरू र वचनको समयलाई म हजुरको हातमा राख्छु। आशिष माग्छु, अगुवाई पनि माग्छु, जीवित येशूको नाममा आमेन। हालेलुया, हालेलुया। सर्वोच्च परमप्रभुलाई सर्वप्रथम चाहिँ एकदमै ताली बजाएर धन्यवाद होस्, उहाँलाई महिमा होस्। उहाँले आज हामीलाई फेरि पनि जीवन दिनुभएको लागि होइन, बिहानी हेर्ने अवसर मौका दिनु धन्यवाद छ। अनि सारा संसारमा जति पनि रहनुभएका प्रभु ख्रीष्टका मण्डली झुन्डाहरूलाई सम्पूर्णलाई म धेरै धन्यवाद दिँदै ख्रीष्टको प्यारो नाममा जय मसीह छ। अनि सबैजना आराम कुशल नै हुनुहुन्छ मलाई लाग्छ, तर हामी जो कोही बिमारी छौँ भने पनि हामी निको हुन्छौँ येशूको नाममा, आमेन है। र हामी पनि एकदमै आराम कुशलै छौँ। धेरै प्रार्थना गरिदिनु भएको छ। सारा विश्वमा जति पनि फेसबुक लाइभमा हुनुहुन्छ, मेसेन्जरमा हुनुहुन्छ, जतिले प्रभुमा भएर चिन्नुहुन्छ मरियम आमालाई होइन, परिवारलाई प्रार्थना गरिदिनु भएको छ। र उहाँको परमेश्वरको अनुग्रह र सम्पूर्ण मण्डलीको प्रार्थना कारणले गर्दाखेरि हामी सब कुशल छौँ होइन। परमेश्वरलाई एकदमै धन्यवाद होस्। र बिहानी हजुरको परमेश्वरको जीवित वचन चाहिँ आज हितोपदेशकको 12बाट छ, 12। अनि शीर्षक चाहिँ हेडिङ चाहिँ छ, हामीले झुट्टो बोल्नु हुँदैन होइन। हामी प्रभुका जनहरू झुट्टो बोल्नु हुँदैन। अरूले झुट्टो बोल्दाखेरि केही फरक पर्दैन, अरूले झुट्टो कुरा गर्दा केही फरक पर्दैन। तर हामी जब हामी क्रिस्चियन, हामी विश्वासीहरू चाहिँ हामीले पवित्र बाइबल लिएर हामीले प्रचारकहरू अथवा पवित्र बाइबल लिएर हामी सङ्गति गर्ने व्यक्तिहरूले चाहिँ के गर्नु हुँदैन, झुट्टो कुरा बोल्नु हुँदैन होइन। जति बोल्यौँ होला प्रभु नपन्दा झुट्टो बोलियो, झुटो काम गरियो, सबै कुरा गरियो, पाप गरियो होइन। तर अब चाहिँ हामीले जानी जानी बुझी बुझी पाप गर्नु हुँदैन अथवा झुट्टो बोल्नु हुँदैन। झुट्टो बोल्नु नै पाप गर्नु हो होइन। तर अस्ति पनि म भिडियो भन्दै थिएँ, म आशिष पनि बाँड्दै थिएँ, म त्यतिखेर झुट्टो बोलेँ होइन। तर त्यो झुट्टो बोलाइ चाहिँ के भयो, मानिसको भलाइ भयो होइन। हामी झुट्टो बोल्नुहुन्छ तर परमेश्वरको महिमाको लागि यति परमेश्वरको महिमा हुन्छ र झुटो बोल्दा मानिसको भलाइ हुन्छ, उसको जीवन बाँच्छ भने होइन हामीले बोल्नु रहेछ। तर उसलाई मृत्यु दिने खालको झुटो चाहिँ हामीले बोल्नु हुँदैन र आफ्नो पनि मृत्यु हुने खालको चाहिँ झुटो बोल्नु हुँदैन। हामी झुटो बोल्नुहुन्छ तर कस्तो झुटो बोल्नुहुन्छ, भलाइको लागि, जीवनको लागि चाहिँ हामी झुटो बोल्नु हुने रहेछ होइन। तर मृत्युको लागि र कुभलोको लागि र परमेश्वर महिमा नहुने चाहिँ झुटो कुरा हामीले बोल्नु हुँदैन। आमेन होइन। त्यस्तो झुटो हामीले कहिल्यै बोल्नु नपरोस्। आमेन होइन। हाम्रो प्रार्थना छ। त्यसले गर्दाखेरि हामीले चाहे भर्खर विश्वास गरेको व्यक्तिहरू हौँ, चाहे अग्रजनहरू हुनुहुन्छ होइन, ठुला ठुला व्यक्तिहरू हुनुहुन्छ प्रभुका जनहरू, हामी जो कोही पनि के गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन। किन कस्तो खालको झुटो बोल्नु हुँदैन? मृत्युमा लाने झुटो होइन, मानिसलाई अशान्ति ल्याउने झुटो, मानिस जीवनमा कुभलो गर्ने झुटो चाहिँ हामीले बिल्कुल बोल्नु हुँदैन। आमेन। तर उसको भलाइ हुन्छ भने र परमेश्वर महिमा हुन्छ भने पहिला परमेश्वर महिमा हुनुपर्ने स्वर्गमा, त्यो कुराले होइन। जब उहाँ स्वर्गमा उहाँको महिमा हुन्छ अनि मात्रै पृथ्वीमा चाहिँ मानिस जीवनमा आशिषमय हुन्छ कि होइन, मलाई लागेको कुरा। त्यसले गर्दाखेरि अस्ति एकजना मान्छेमा झुटो बोले होइन, र मैले 30,000 पैसा दिएँ। त्यसमा के भयो, उहाँले सबै काम मिलाउनु भयो, सबै काम हुन सकोस् भयो होइन। अब 10 पुस्तालाई अब त्यो डकुमेन्टहरू भयो होइन, अथवा 1000 पुस्तालाई त्यो डकुमेन्टहरू भयो अब होइन। किन 1000 पुस्तालाई आशिष मिल्यो त त्यो झुटो कुरा मैले बोलेको कारणले गर्दाखेरि होइन। किनकि त्यो झुटो कुरा मैले बोलेर परमेश्वर माथि स्वर्गमा महिमा भयो अनि पृथ्वीमा काम भयो, त्यो भाइ र बहिनीको जीवनमा आशिष मिल्यो। अब कझ 1000 पुस्तालाई के भयो, आशिष भयो होइन। कि जन्म दर्ताहरू, नागरिकताहरू, बिहा दर्ताहरू, परिचय कार्डहरू होइन, बसाइसराई कागजहरू, अब त्यत्रो 2 दिनको बाटो जानु परेन, त्यत्रो गाडी भाडा तिरेर 2400 2000 2500 गाडी भाडातिर जानु परेन होइन। यी सबै कुरा के भयो? लाभ भयो नि त, हो होइन। त्यो लाभहरूको चाहिँ हामीले झुटो बोल्नुहुन्छ, तर लाभ नहुनेको चाहिँ हामीले बिल्कुल झुटो बोल्नु हुँदैन होइन। यहाँ हितोपदेश 12को म 22मा पढ्नेछु। यहाँ यस्तो लेखेको छ, परमप्रभु झुट्टा ओठलाई घिनाउनुहुन्छ अरे। हामीले सुन्यौँ त परमेश्वर वचन होइन। के गर्नुहुन्छ अरे? परमप्रभु चाहिँ झुट्टो बोल्ने चाहिँ घिनाउनुहुन्छ, घृणा गर्नुहुन्छ। झुट्टा बोल्ने विश्वासीहरूलाई, झुट्टा बोल्ने स्त्रीहरूलाई, झुट्टा बोल्ने पुरुषहरूलाई, चाहे जसलाई कसैलाई पनि उहाँले के गर्नुहुँदैछ, झुट्टा बोल्ने अगमवक्ताहरूलाई, झुट्टा बोल्ने अगुवाहरूलाई के गर्नुहुन्छ अरे? उहाँले घृणा गर्नुहुन्छ अरे, घिनाउनुहुन्छ अरे। छी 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 होइन। हामी कुनै कुरा फोहोर हेऱ्यौँ भने छी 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 छी, म त्यस्तो मलाई धेरै हुन्छ बच्चा दिने, मलाई धेरै सफा चाहिन्छ, यो पानी पर्दाखेरि मलाई भित्रदेखि बाहिर निस्किनु मलाई मन नलाग्ने सानै बच्चादेखि नै होइन। तर हाम्रो माइतीमा जति पानी परोस्, जति असिना परोस्, तर मेलोमा जानै पर्थ्यो। त्यो हाम्रो माइतीहरूको नियम चाहिँ साह्रै कडा के, साह्रै नहुने के। अनि मान्छे अरू चाहिँ पानी पर्दा, असिना पर्दा होइन, पानी पर्दा घरमै बस्ने, घरमै खाना पकाउने, खाने काम गर्ने, तर हाम्रो माइतीमा त्यस्तो हुँदैन थियो। त्यो मेलो कहाँ अब खेतको काम छ, बारीको काम छ, त्यहाँ जानै पर्ने। त्यो भोर्लाको पत्ताको घुम ओरेर, प्लास्टिक ओरेर त्यो मेलोमा जानै पर्ने, त्यहाँ काम गर्नै पर्ने। अनि दिनभर त्यो भोर्लाको पत्ताको त्यो घुम यहाँ टाउकोमा यहाँ ओरेर काम गर्दा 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 बेलुका साँझ हुन्थ्यो। बिहान 6-7 बजी गएको, 7 बजी 8 बजीतिर गएको, 7 बजीतिर कहिले कहिले 6 बजीतिर गएको मेलोमा, बेलुका एकचोटि 7 बजी नै आउने हो। अनि त्यो घुम बोक्दा बोक्दा पानीले कुट्दा घुम बोक्दा बोक्दा मेरो घाँटी त यस्तो घाँटी त हाम्रो त पुरा अरट्टै हुने हो होइन। यो घाँटी त कतै घुमाउनु नहुने हो, यहाँ दुखेर मुन्टो दुखेर क्या। त्यस्तो काम गर्नु पर्थ्यो मेरो माइती गाउँमा, मेरो माइती घरमा। अनि तर अरू घरमा त्यस्तो थिएन, हाम्रो चाहिँ एकदमै शासन कडा, एकदमै परिश्रम धेरै गर्नुपर्ने होइन, दुःख गर्नुपर्ने। तर आज त्यस्ता झुट्टा बोल्नु चाहिँ हामीले के हुन्छ अरे, घिनाउनुहुन्छ। तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ अरे। आमेन होइन। तर सत्यवादी भने के हो त? सत्य सत्य कुरा, झुट्टो नबोल्ने होइन, झुट्टो गवाही नदिने लाई चाहिँ उहाँले के गर्नुहुन्छ अरे, उहाँसँग चाहिँ खुसी हुनुहुन्छ अरे, प्रसन्न हुनुहुन्छ अरे त्यो व्यक्तिसँग चाहिँ, अथवा त्यो मण्डलीसँग चाहिँ उहाँ खुसी हुनुहुन्छ अरे हाम्रो परम परमेश्वर होइन। जब उहाँ खुसी हुनु भने हामीलाई सबै कुरा दिनुहुन्न र? दिनुहुन्छ नि होइन। हाम्रो अभावहरू, खाँचोहरू, हाम्रो आत्मा कुराहरूलाई, हाम्रो शारीरिक कुराहरूलाई उहाँले के गरिदिनुहुन्छ, पुरा गरिदिनुहुन्छ। तर उहाँको विरुद्धमा हामीले पाप गर्छौँ अथवा झुटो कुरा बोल्छौँ अथवा उहाँलाई मन नपर्ने काम गर्छौँ, उहाँलाई रिस उठ्ने काम गरेपछि हामीले पाइन्छ त? पाइँदैन नि। घरमा त पाइँदैन होइन। घरमा पनि आफ्नो आमाबाबुले दिनुहुन्छ त हामीलाई मन नपर्ने काम गरेपछि दिनुहुन्न नि है। हो, त्यसले गर्दाखेरि आज हामीले परमप्रभुलाई खुसी पार्नको लागि हामीले के गर्नु पर्यो? साँचो कुरा बोल्नु पर्यो, सत्यवादी बोल्नु पर्यो, सत्य कुरा बोल्नु पर्यो, उहाँको वचन बोल्नु पर्यो होइन। सत्य कुरा जब हामी होको हो, बाइबलले भन्छ होको हो भन्, होइनको के भन्, होइन भन्, तर तैँले के नगर, तर झुटो कुरा नबोल भन्छ होइन। तर म झुटो कुरा बोल्नबाट चाहिँ हामी के हुनु पर्यो? वञ्चित हुनु पर्यो। हामी जब त्यहाँबाट वञ्चित हुन्छौँ अनि मात्रै हाम्रो जीवनमा के हुन्छ? आशिषमय कुराहरू हुन्छ है। र यहाँ 25ले भनौँ, चिन्तित हृदयले मानिसलाई कमजोर तुल्याउँछ, तर दयालु वचनले त्यसलाई हर्षित तुल्याउँछ अरे। आमेन, हालेलुया, हालेलुया। चिन्तित, हामीले धेरै चिन्ता हुन्छ, धेरै फिक्री हुन्छ, धेरै हाम्रो जीवनमा समस्याहरू छ, धेरै बाधाहरू छ, धेरै ऋणको कुराहरू छ, धेरै अभावको कुराहरू छ, धेरै रोगको कुरा, यी सबै कुरा धेरै धेरै छ क्या हाम्रो जीवनमा होइन। मेरो मात्रै जीवनमा होइन, तपाईँहरूको जीवनमा मात्रै होइन, हामी हरेकको जीवनमा, मानिसको जीवनमा यो भइ नै राखेको छ र हुनु पनि कुरा हो। र ती कुराहरू चाहिँ हाम्रो जीवन शेष नभएसम्म छोड्नेवाला पनि छैन होइन। ती कुरा भइ नै रहन्छन्, तर हामीले के गर्नु पर्यो? साँचो सत्य वचनलाई बोलेर हामी खरा हुनु पर्यो। प्रभुको अगाडि जब खरा हुन्छौँ, मानिसको अगाडि जब खरा हुन्छौँ, त्यहाँ हामी सत्य कुरा बोल्छौँ भने ती झुट कुराहरू सबै हटेर जानेछन् होइन। ती हाम्रो दलिद्रपनहरू, ती हाम्रो रोगहरू, ती हाम्रा खराब कुरा के हुन्छन्, ती चाहिँ ढलेर जानेछ होइन। एरिहोको पर्खाल कसरी भत्कियो प्रार्थनाद्वारा, आराधनाद्वारा कसरी ढल्यो हैन? त्यसरी नै हाम्रो पनि जीवनमा आएका समस्याहरू, हाम्रो जीवनमा आएका रोगहरू, हाम्रो जीवनमा आएका अभावहरू, त्यो ऋण, विभिन्न कुरा, धेरै कुराहरू छ हाम्रो जीवनमा, हैन? हामी विश्वासी घरानाको जीवनमा अक्रिस्टियनको त कुरै नगरौँ, उहाँको त कुरै आउँदैन। तर हामी विश्वासी घराना, हाम्रो परिवारभित्र नै, हाम्रो फ्यामिलीभित्र नै यस्ता समस्याहरू, ठुलो समस्या कुराहरू छ, हैन? अक्ला अक्ला पहाड बनेका छन्, हैन? तर कसरी त्यसलाई भत्काउनु त भन्दाखेरि सत्य कुरा बोलेर, सत्य प्रार्थना गरेर, सत्यताको आराधना गरेर चाहिँ ती एरियोको पर्खाल ढले झैँ ती कुरा चाहिँ ढल्न सक्दछ। आमेन, हालेलुया। ती एउटा रोग लाग्नु पनि त्यही पहरा नै हो, हैन? त्यो पनि ढल्दछ। कसरी? सत्य कुराबाट सत्य प्रार्थना हामीले गर्नु पर्यो, सत्य वचन पढ्न पर्यो, हैन? फास्टिङ बस्नु पर्यो, पश्चाताप गर्नु पर्यो, अनि उहाँमा हामी आज्ञाकारी हुनु पर्यो। अनि ती कुरा के हुन्छ? ढलेर जान्छ। आमेन। ढल्छ है ढल्छ, हैन? त्यसले गर्दाखेरि किनकि हाम्रो परमप्रभुको वचन चाहिँ शक्तिशाली वचन हो, हैन? उहाँको जस्तो शक्ति, उहाँको जस्तो कुरा हामी कहीँ केहीमा पनि पाइँदैन। पाइन्छ? पाइँदैन नि। सारा संसारमा जाउँ, यी महारानीका महारानीहरूमा जाउँ, कहीँ कोही नै पाइँदैन, कहीँ पनि पाइँदैन। हाम्रो येशू जिससमा मात्र, ओन्ली वान, यसमा मात्रै सब कुछ पाइन्छ, सबै थोक पाइन्छ। आमेन। त्यसले गर्दाखेरि उहाँमा हामी पुग्नको लागि के गर्नु पर्यो? ती कुरा प्राप्त गर्नको लागि मैले के गर्नु पर्यो? मैले सत्य कुरा बोल्नु पर्यो, हैन? मैले झुट्टो कुरा बोल्नु भएन। मेरो ओठबाट चाहिँ मैले झुट्टो शब्द निकाल्नै भएन, हैन? र झुट्टो शब्द निकाले भने त्यो कुरा माथि महिमा होस् र पृथ्वीमा उहाँको काम होस्। आमेन। त्यो कुरा चाहिँ निस्कोस्, हैन? त्यसले गर्दाखेरि हामीले धेरै परमेश्वरको वचनमा चाहिँ हामीले होसियारका साथ हामीले राख्नुपर्ने कुरा छैन। र चिन्तित हामीले नगर्नु होइन, गर्नुपर्छ। तर चिन्तितले के गर्दो रहेछ? मान्छेलाई कमजोर बनाउने रहेछ, हो कि होइन? किन चाहिँ धेरै हामी कमजोरी छौँ नि, धेरै दुर्बल छौँ नि, चिन्ताले गर्दा, चिन्तितले गर्दा, चिन्ताले, फिक्रीले गर्दा हामी पश्चाताप नै गर्दैनौँ, प्रार्थना गर्दैनौँ, बाइबल पढ्नुतिर लाग्दैनौँ, उपवास बस्नुतिर लाग्दैनौँ, सङ्गति गर्नुतिर लाग्दैनौँ। चिन्ता चिन्ता चिन्तित, पुरा चिन्तित, होइन? अनि कमजोरी हुन्छौँ, हाम्रो शरीर पनि कमजोरी हुन्छ, हाम्रो आत्मा पनि कमजोरी हुन्छ। अनि आशिष मिल्छ? मिल्दैन। तर जब हामीलाई चिन्ता बढ्दछ, झन् हामीले प्रार्थना गर्न बढ्नु पर्यो, झन् उपवास बस्नु हामीले बढ्नु पर्यो, होइन? एक दिन उपवास बस्थ्यौँ भने एक हप्ता बस्ने हुनु पर्यो। यहाँ प्रार्थना एक घन्टा प्रार्थना गर्थ्यौँ भने जब चिन्ता बढ्छ, चिन्ता आउँछ जीवनमा, झन् 2 घन्टा गर्नु पर्यो। 2 घन्टा गर्थ्यौँ भने 4 घन्टा गर्नु पर्यो, होइन? जब त्यसरी गर्छौँ अनि ती एरियाको पर्खाल भत्किएपछि त भत्किने जानेछ। आमेन, होइन? मलाई लाग्छ र मेरो जीवनमा भत्किएको पनि छ। म चाहिँ त्यसरी नै गर्ने गर्छु है। परमेश्वरलाई एकदमै धन्यवाद हो। चिन्ता हुन्छ नि हामीलाई, कति फिक्री छ, कति चिन्ता हुन्छ, कति आवश्यक छ, कति अभाव पर्छ नि, होइन? यस्तो गाह्रो हुन्छ कि घरिघरि ऐ ऐ परिन्छ, होइन? यति ऐ ऐ परिन्छ। तर प्रभुसँग प्रार्थना गर्छौँ, पश्चाताप गर्छौँ, वचन पढ्दै लाँदा, आराधना गर्दै लाँदा परमेश्वरले हामीलाई के दिनुहुन्छ? हृदय असल हृदय दिन्छन्। अनि उहाँले हामीलाई त्यो चिन्ताबाट, फिक्रीबाट हामीलाई मुक्त गराउनुहुन्छ। आमेन। उहाँको सत्य वचन दिनुहुन्छ नि त, होइन? सत्य वचन दिएपछि हामी त्यो चिन्ता फिक्रीबाट के हुन्छ? हामी बलियो हुन्छौँ, हामी साहसी हुन्छौँ। आमेन। तर हामी प्रार्थना गर्दैनौँ भने चाहिँ, वचन पढ्दैमा चाहिँ हामी कमजोरी हुँदैन, बलियो हुँदैन, कमजोरी झन् दुर्बल, झन् दुर्बल, त्यत्तिकै हाम्रो जीवन शेष हुन्छ, होइन? तर आज त्यस्तो हामी घराना बन्नु हुँदैन। प्रभुका घरानाहरू, होइन, प्रभुका मण्डलीहरू त्यस्तो बन्नु हुँदैन। आज हामी एउटा कमजोरमा नै हामी शक्तिशाली बन्नुपर्छ। कसरी कमजोरमा हामी शक्तिशाली बन्ने त अब भन्दाखेरि प्रार्थनाद्वारा, पश्चातापद्वारा, वचन अध्ययनद्वारा, सङ्गतिद्वारा। हामीले शनिबारको 2 घन्टाको सङ्गतिले हामीलाई त केही न काम, होइन, केही पनि हुँदैन। म आज 2 घन्टा सङ्गति गरेँ, मलाई काफी भयो, अह नसोचे पनि हुन्छ, होइन? त्यो 2 घन्टाको सङ्गति केही पनि होइन, 0-0 हो, होइन? 0-0 2 घन्टाको सङ्गति गरेर 0-0 भन्दाखेरि के हामी शनिबार नजानु त अब? होइन, होइन? हामीले व्यक्तिगतमा पनि हिजो पनि हामीले वचन सुन्दै थियौँ नि, होइन, पद्मामाबाट। हामीले प्रभुसँग सङ्गति गर्नुपर्छ, होइन? मानिससँग सङ्गति गर्न चर्चमा गइन्छ हप्तामा एक दिन 2 घन्टाको लागि, होइन? तर हप्तामा एक दिन मान्छेसँग सबै भेला भएर सङ्गति गरेकोले काफी छ त? छैन नि, होइन? तर हामीले घरमा पनि पारिवारिक सङ्गति, व्यक्तिगत सङ्गति, प्रभुसँग हामीले जोडिनुपर्छ। हामीले गीत भजन गाउनु, प्रार्थना गर्नु, बाइबल पढ्नु, आराधना गर्नु चाहिँ के गरेको रहेछ? परमेश्वरसँग साथ सिधै सङ्गति गरेको, उहाँसँग सङ्गति गरेको। हामी प्रार्थना गर्दैनौँ, बाइबल नै पढ्दैनौँ, परमेश्वरलाई हामी समय दिँदैनौँ, परमेश्वरलाई हामी याद हृदयले याद गर्दैनौँ, दिमागले याद गर्दैनौँ, अनि कसरी सङ्गति हुन्छ प्रभुसँगको, होइन? सबै कुरा हामीलाई यहाँ दिमागमा हुन्छ, हृदयमा हुन्छ। प्रभु यहाँ हुनुहुन्न भनेपछि उहाँसँग हाम्रो सङ्गति भएन, होइन? उहाँसँग सङ्गति नभएपछि हामीले जीवन र आशिष पाउने कुरा आउँछ त? आउँदैन नि। तर उहाँसँग सङ्गति, होइन? अब आँखाले देखिँदैन, कसरी उहाँसँग सङ्गति गर्ने त? कतिलाई लाग्छ होला, होइन? अब प्रभु त स्वर्गमा हुनुहुन्छ, स्वर्गदूत सबै स्वर्गमा हुनुहुन्छ, अनि कसरी सङ्गति गर्ने उहाँहरूसँग भनेर सोच पनि आउँछ होला, होइन? तर हामीले प्रार्थना गर्नु, बाइबल पढ्नु, उपवास बस्नु, गीत भजन गाएर पुरै आराधना गर्नु, कोसँग सङ्गति गरेको? परमप्रभुसँग सङ्गति गरेको हुन्छ, होइन? उहाँसँग सङ्गति गरेको हुन्छ। त्यसले गर्दाखेरि त्यो सङ्गतिले हामीले के गर्छ? आशिष दिन्छ र आशिषबाट जीवनमा हामीलाई डोराउँछ। आमेन, होइन? जीवनमा पुर्याइरहेको हुन्छ। त्यसले गर्दाखेरि आज चिन्ताबाट चाहिँ हामी फर्किनुपर्छ, होइन? चिन्ता गरेर बस्नुभन्दा हामीले घोना टेकेर रुन थाल्नुपर्छ। प्रभु आफ्नो पापहरू स्वीकार गर्नु मन होस् प्रभु मलाई भनेर मैले प्रार्थना गर्न थाल्नुपर्छ। आमेन। र त्यो चिन्ताबाट चाहिँ हटेर हामीलाई प्रभुले साहसिलो जोसिलो बनाउन सक्नुहुन्छ। आमेन। र हामी बन्नेछौँ। हालेलुया। अनि यहाँ 27ले भन्नु, अल्छे शिकारले शिकार फेला पार्दैन, तर लगनशील मानिसले धन सम्पत्ति पाउँछ अरे। आमेन, हालेलुया। अल्छे, होइन? यो चाहिँ शिकार मार्न सक्छ त? सक्दैन नि, होइन? अल्छे भनेको एकदमै पाप। तर प्रभुलाई म धेरै धन्यवाद दिन्छु, मलाई अल्छी लागेको थाहा छैन, होइन? म गलेको पनि थाकेको पनि थाहा पाउँदिनँ थिएँ हौ, तर यसपालि चाहिँ म थाहा पाउन थालेँ। गलेको, थाकेको, थकित भएको म यसपालि मलाई थाहा हुन थालेको छ। नत्र भने म यत्तिका वर्षसम्म, यत्तिका दिनसम्म 24 घन्टा मैले 21 घन्टा 22 घन्टा काम गरेँ नि। 2 घन्टा 1 घन्टा मात्रै म सुतेँ, 3 घन्टा मात्रै सुतेँ, रेस्ट भने त्यति नै भयो नि। तर म त्यस्तो गलेको थाकेको म त्यस्तो महसुस मैले गरेको थिइनँ, होइन? प्रभुलाई म एकदम धन्यवाद दिन्छु। भोक लागेको कुराहरू म थाहा पाउँदिनँ थिएँ, निन्द्रा लागेको कुरा म थाहा पाउँदिनँ थिएँ, होइन? अनि म गलेको थाहा पाउँदिनँ थिएँ, होइन? तर यसपालि चाहिँ म सबै कुरा थाहा गर्न भइरहेको छु है। प्रभुलाई एकदमै धन्यवाद पनि दिन्छु। त्यसले गर्दाखेरि अल्छी चाहिँ शिकार चाहिँ के गर्नु फेला पार्न सक्दैन भनेपछि हामी ख्रीष्ट येशूमा झन् विश्वास गरेको झन् जीवन प्राप्त गर्न सकिँदैन, होइन? यहाँ त शिकार ग्याटिस र गोली बोक्यो अनि बसिराख्यो, एउटा ठाउँमा गएर बसिराख्यो, अनि त्यहाँ गएर त्यो हरिण मर्छ त? त्यहाँ गएर के भन्छ, के चरा भन्छ नि, एउटा वनको चराहरू हुन्छ नि, होइन? त्यो मर्छ त? मर्दैन नि। माछा मार्न जाँदाखेरि त्यो बल्छी नहानिकन त्यहाँ माछा आउँछ त? आउँदैन नि। माछा मार्न जाँदा खोलाको त पानी उता नफर्के त त्यहाँ माछा मार्न सकिन्छ? सकिँदैन नि। हामीलाई जोस हुनु पर्यो, जाँगर हुनु पर्यो, होइन? आइडिया हुनु पर्यो, होइन? अनि मात्रै त्यहाँ माछा मर्छ अथवा त्यहाँ शिकार चाहिँ फेला पार्न सकिन्छ, होइन? त्यसै नै आज हामी प्रभुमा पनि हामीले आज्ञाकारी भएनौँ भने र उहाँको वचनमा झुटो बोल्यौँ भने र उहाँमा हामी जिउन भने हामीले माथि जीवन फेला पार्न सकिँदैन। यहाँ शिकार फेला नपारे जस्तै हामीले पनि जीवन, माथिको जीवन फेला पार्न सकिँदैन र संसार हुँदा शरीरमा पनि हामीले आशिष फेला पार्न सकिँदैन, होइन? आशिष हामीले यहाँ फेला पार्न सकेन भने, आशिष यहाँ बटुल्न सकेनौँ भने हामीले कसरी गरिबलाई दिने, दुखीलाई दिने, अनाथलाई दिने, विधवालाई दिने, अभाव परेकोलाई दिने, होइन? हामीले मलाई जति मलाई भेटी जुटाउनुहुन्थ्यो, मलाई सुरुदेखि नै मैले ग्रहण गरेदेखि नै जुटाउनु बित्तिकै म प्रभुलाई प्रार्थना गर्छु, प्रभु यो भेटी कसको लागि जुटाउनु भएको, कसलाई दिने यो भेटी, होइन? मेरो समस्याको लागि, मेरो यस्तोको लागि त्यस्तोको लागि मलाई जुटाउनु भने मलाई कहिले पनि भन्न आउँदैन प्रभुलाई, होइन? कसलाई दिने यो भेटी? र मलाई मेरो हातमा जुट्यो, कसलाई दिने, को गरिबलाई दिने, दुखीलाई दिने, अनाथ विधवालाई दिने कि अगुवालाई दिने, कसलाई दिने प्रभु भनेर सोधेर प्रार्थना गर्छु, होइन? अनि उहाँले भन्नुहुन्छ, मलाई सुरुमा मलाई 30 रुपियाँ भेटी जुटेको 2012मा, 12मा 30 रुपियाँ भारू जुटेको, 30 रुपियाँ भारू सिक्किमको दार्जिलिङको आमाले मलाई इन्डियामा म सेवाकाईमा गएको थिएँ, त्यहाँ म रातभरि प्रार्थनामै उज्यालो गरेको थिएँ। उहाँले थाहा पाउनु भएछ, बिहानको 6 बजी या कति बजीतिर म 4 बजीसम्म, बिहान 4 बजीसम्म प्रार्थना गरेको थिएँ। अनि ढल्केँ, अनि फेरि 5-6 बजी उठिहालेँ। अनि छोटो प्रार्थना गरेँ, अनि क्लासमा जानु पर्यो होइन। अन्त क्लासमा जानुभन्दा के अगाडि चाहिँ उहाँहरू उठ्नु भएर 10-10 रुपियाँ भेटी लिएर मसँग प्रार्थना गरी माग्न आउनुभयो। अनि बहिनी जयमसी भन्नुभयो, जयमसी मैले भने होइन, तपाईँ अगुवामा हुनुहुन्छ, तपाईँ मण्डली लिडर हुनुहुन्छ भन्नु। नाइ, म त साधारण व्यक्ति हो, म त 1 वर्ष हुँदैछ पनि 1 वर्ष पनि भएको थिएन होला मैले विश्वास गरेको नि, म त 1 वर्ष विश्वासी हो। ए 1 वर्ष 1 महिना भएको रहेछ। मैले फागुनमा ग्रहण गरेको, म त्यहाँ चैतमा गएको। फागुनको मैले 24 गते मैले प्रभुलाई ग्रहण गरेको हो, ए 14 गते, फागुनको 14 गते मैले ग्रहण गरेको हो। अनि त्यहाँ म चैतको पनि कति गते गएको थिएँ, 12-13 महिनाको विश्वासी रहेछु म होइन। म त 1 वर्ष विश्वासी हो मैले भने, म त्यस्तो केही पनि होइन भने। ए अनि तपाईँ त कसरी प्रभुमा गइरहनु भएको, रातभरि प्रार्थना गर्न सक्नु हुँदो रहेछ, एउटा मात्रै गीत गाए पनि तपाईँ त कति डुबाउमा जानु हुँदो रहेछ। हामी त्यस्तो छैन बहिनी, हाम्रो लागि प्रार्थना गरिदिनु प्लिज भनेर 3जनाले 10-10 रुपियाँ मलाई भारू मेरो हातमा लगाइदिनु भएको थियो। म चाहिँ लाज लागेर मेरो यो अनुहार त नि पुरै के भयो भयो लाजले क्या, आची म जस्तो मान्छेले त्यो 10-10 रुपियाँ पैसा लिएर अनि भेटी लिएर मैले प्रार्थना गरेँ कसरी नि होला, उहाँहरू त अगुवाहरू, हामी त पास्टर हो अरे, एल्डरहरू अरे, अगुवा आमाहरू अरे हामी त भन्नुभएको उहाँले नै, मैले भनेको होइन। तर पवित्र आत्मा भन्थ्यो यिनीहरू त अगुवाहरू भनेर प्रभुले भन्नुभएको थियो होइन। अनि मैले भने उहाँहरू अगुवाको भेटी मैले कसरी लिने होइन, मैले उनीहरूलाई अब दिनुपर्ने, म पो उनीहरूलाई भेटी दिएर प्रार्थना गरी माग्नुपर्ने, कसरी उल्टो हुँदैछ प्रभु भन्छु क्या म चाहिँ। प्रभुलाई उँभो उँभो मेरो अनुहार पार्दै म प्रार्थना गर्छु, उनीहरू चाहिँ यहाँ भनेको भने गर्नुहुन्छ होइन। म रिसिभ गरेको छुइनँ, म प्रभुलाई सोध्दैछु, प्रभुलाई म भन्दैछु कसरी उल्टो भयो त प्रभु यो त भन, उहाँहरू अगुवाहरू म पास्टर हो भन्नुहुँदैछ, उहाँहरू एल्डर हुँ हामी भन्नुहुँदैछ, हामी अगुवाहरू हुँ भन्नुहुँदैछ, अनि प्रार्थना गर्नु भन्ने मलाई भेटी लिएर आउँदैछ, अनि कसरी हुन्छ प्रभु उल्टो भएन यो भन्छु कि। मैले दिनुपर्ने, म पो भेटी लिएर मलाई गुरुआमा गुरुबा प्रार्थना गर्ने भन्नुपर्ने त मैले पो त, कसरी उल्टो हुँदैछ प्रभु भन्ने क्या। प्रभुले भन्नुभयो ए भेटी लि, ए भेटी लिएँ अनि तैँले यिनीहरूको लागि प्रार्थना गर्दै भन्नुभयो होइन। अनि भेटी लिएँ अनि प्रार्थना गरिदिएँ। अनि त्यो भेटी लिएर म नेपालमा आएँ। अनि म नेपालमा आएपछि त प्रभु यो काकालाई भेटी जुटाउनु त्यहीँ दिने भनेको नदे भन्नुभयो, नेपाल लैजाऊ यो भेटी भन्नुभयो। नेपाल लिएर आएँ 30 रुपियाँ भारू होइन। यहाँ लिएर प्रार्थना गरेँ प्रभु चर्चमा दिने कसलाई दिने प्रार्थना गरेँ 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 झन्डै 15 दिन जति प्रार्थना गरेँ त्यो भेटीलाई उहाँले बोल्नु भएन, यहाँ दे त्यहाँ दे चुपचाप प्रभु बस्नुभयो होइन, मुखै बन्द गरेर बस्नुभयो। अनि एक दिन चाहिँ 9 बजीको प्रार्थनामा बोल्नुभयो उहाँ। अनि तैँले यो भेटीले चाहिँ चोकमा गएर तैँले अङ्गुर किनेर खा भन्नुभयो होइन, अरू फल होइन तैँले अङ्गुर खा। त्यतिखेर मेरो फास्टिङ हुन्थ्यो, बेलुका 5 बजीको फास्टिङ, ए 8 बजीको मात्रै पानी खाने मेरो फास्टिङ हुन्थ्यो त्यतिखेर होइन। अनि तैँले अङ्गुर किन, तैँले बेलुका फास्टिङ गरेपछि तैँले अङ्गुर खा मलाई भन्नुभयो। आची प्रभु यो 30 रुपियाँ भारूको कति हुन्छ कुनै नेहरू, अनि कति आउँछ र अङ्गुर त 50 रुपियाँ पावा पर्छ, एक पाउलाई 50 पर्छ, त्यो कालोलाई त 80 रुपियाँ पावा पर्छ। प्रभु कति महँगो छ अङ्गुर त, यो 30 रुपियाँ भारूले कति आउँछ होला भने जा जा आउँछ आउँछ तँलाई आउँछ जा भन्नुभयो। गएँ त्यो दिन चाहिँ साँच्चै नै त्यो कालो अङ्गुर रहेनछ। कालो अङ्गुर भन्थ्यो 80 रुपियाँ भन्थ्यो होइन, मलाई कालो मनपर्छ, मलाई त्यो ग्रिन मन पर्दैन, अलि अमिलो अमिलो हुन्छ त्यो मलाई त्यति मन पर्दैन, मलाई चाहिँ कालोमा मनपर्छ क्या। अनि धन्न त्यो दिन कालो अङ्गुर रहेनछ, अनि त्यो सेतो अङ्गुर रहेछ, हरियो अङ्गुर रहेछ, 50मा पाउने क्या, ठिक्क 30 रुपियाँ भारूले आयो। आमेन। अनि लिएर आएर खाएँ, बेलुका 8 बजेपछि खाएँ। जब खाएपछि त ए दर्शनमा मैले देखेको, राति बाजे प्रार्थना गर्दा त मेरो शरीर त पुरा पेलिएको के, पेलिएर मेरो शरीरलाई पेलेस्तो त्यो हामीले तेल पेरिन्छ नि पहाडमा, त्यो पिना पिना निस्किन्छ एकतिर एकतिर तेल निस्किन्छ नि, त्यस्तै मेरो शरीर त भएको खपेटा जस्तो के यत्रो मेरो शरीर त खपेटा भएको निस्केको देखेँ। अनि अङ्गुरको खपेटा अनि मेरो खपेटा दुईटा हेर है, म त छक्कै परेँ। ए प्रभु यो के मलाई हिजो अङ्गुर खा भन्नुभयो त्यो भेटीले, अनि मेरो शरीर एउटा खपेटा देख्दैछु यस्तो सुकेको त माछा सुकेको जस्तै मेरो शरीर एउटा देख्दैछु, अनि एउटा फेरि त्यो अङ्गुरको खपेटा देख्दैछु, छाला देख्दैछु, त्यो झोल निस्केको त्यो छालाको खपेटा देख्दैछु। प्रभु यो के देखाउनु भएको मलाई?
यो के हो भनेको त, हेर छोरी, तैँले मेरो अङ्गुर मेरो भेटी खाइस् नि, तैँले मेरो सेवा मेरो काम गर्नुपर्छ, तैँले यस्तो भएर तैँले मेरो काम गर्नुपर्छ भन्नुभयो। तेरो शरीर चाहिँ यस्तो हुनेछ मलाई भन्नुभयो। आमामा छक्कै परेमा त ए बेकारमा त मैले अङ्गुर खाएछु जस्तै लाग्यो। त्यो 30 रुपियाँ भारू मैले धिक्कारमा खाएछु लु प्रभु, अब त भेटी खानु हुँदैन रहेछ। भेटी खाएपछि डेन्जर मेहनत गर्नुपर्ने रहेछ, डेन्जर परिश्रम गर्नुपर्ने रहेछ प्रभु, अब कसरी गर्ने म त कस्तो आतेको नि, डराएको म त, ए प्रभु लक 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 काम दे, प्रार्थना गरे, काम दे, प्रार्थना गरे होइन, तेरो साथमा छ म छु त खडा हो मात्रै भन्नुहुन्थ्यो मलाई होइन। त्यहाँदेखि सेवा सुरु भएको, सेवा सुरु भएको अनि सतावार सुरु है, डुङ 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 होइन। प्रभु धन्यवाद। हावा हुन्डरी असिना पानी कस्तो आउँछ, हुरी, त्यस्तै हुरी आइलाग्यो है जीवनमा, अझै पनि आइ नै लागेको छ। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। तर अहिले चाहिँ मलाई आनन्द र शान्ति लाग्छ। हामी त्यति त भर्खर अब एक वर्ष ग्रहण गरेको, एक वर्ष त भएको थियो होइन। प्रभुलाई धन्यवाद। तर उहाँको वचनले नै आज हामीलाई चाहिँ के गर्नुहुन्छ, चिन्तितबाट चाहिँ उहाँले चाहिँ मान्छेलाई चाहिँ कमजोरबाट चाहिँ हामीलाई बलियो बनाउनुहुन्छ। आमेन। र त्यति चिन्ता थियो, मेरो फिक्री थियो, म दुर्बल थिएँ, अहिले मलाई बलियो बनाउनु। मेरो बहिनीको छोरी, मेरो फुपूको नातिनी 11-12 वर्षमा हिजो राति भिडियो कलमा मलाई भेटायो। अनि उसले सर्च गरेर हेरेछ, मेरो फोटोहरू सबै हेरेर मलाई चिनेछ, ठुलो मम्मीमा चिने भने ऊ यत्रो थिए। अनि हिजो मलाई भन्दै थियो, ठुलो मम्मी अनि हजुर त पहिलाभन्दा धेरै मोटाउनु भएछ, मलाई खुसी लाग्यो, सुन्दरी हुनुभएछ, झन् बुढो भयो झन् राम्रो हुँदै जानुभएछ अरे क्या। अब त्यति बेला म हिँड्दै थिएँ होइन, त्यति बेला तपाईँ कस्तो हुनुहुन्थ्यो, एकदमै कमजोरी, एकदमै लुइरो हुनुहुन्थ्यो भनेर भन्दै थिएँ होइन। अहिले त तपाईँ राम्रो हुन्छ, एकदमै सुखी परिवार, शान्तिको परिवार, आनन्दको परिवार हुनुभएछ मम्मी, मलाई खुसी लागेर आयो। तपाईँको मैले फेसबुकमा हेरेँ होइन, भाइ पनि ठाउँमा पुगेछ होइन, बुहारी पनि जब गर्दै रहेछ। मलाई एकदम तपाईँको परिवारलाई सम्झेँ, तपाईँको परिवारलाई मैले हेरेँ, नाति नतेना पनि भएछ, भाइको छोराछोरी पनि भएछ, भदै पनि भएछ, भदै पनि भएछ। हेरेँ मैले फोटोमा, तपाईँले फोटो पठाइदिनु भएर मलाई एकदमै आनन्द आयो ठुलो मम्मी, शान्ति भएर आयो ठुलो मम्मी। सबैभन्दा, सबै परिवारभन्दा सुखी परिवार त तपाईँ परिवार नै भयो जस्तो लागेको छ मलाई अहिले मम्मी भनेर हिजो भन्दै थियो होइन उता ओमनबाट। अनि प्रभुलाई धन्यवाद दिएँ मैले होइन। हो नि, आज कसै कसैको चाहे विश्वास ऊ गरेको छैन, उसले विश्वास गरेको छैन, तर पनि यसरी हेर्दाखेरि पनि सुन्दाखेरि पनि हामीलाई केही न केही आनन्द होस् न। आमेन होइन। हामीलाई सुन्दै गर्दा हेर्दै गर्दा नि हामीलाई अशान्ति भने कस्तो हुन्छ, झन् पीडामाथि झन् पीडा हुन्छ होइन। प्रभुलाई धन्यवाद होस् होइन। मेरो पीडा त छँदैछ नि मसँग होइन, र मेरो अरू कुरा छँदैछ नि, तर पनि प्रभुमा भएको कारणले गर्दाखेरि उसले के देख्यो, मलाई प्रशस्तको देखेको छ। आमेन। सम्पन्नको मेरो ठुलो मम्मी भनेर उसले सम्झ्यो। आमेन, हालेलुया। र ऊ आशिषित भयो, ऊ धेरै खुसी भयो, हो कि होइन। फ्यामिली हेरेर होइन, तपाईँको फ्यामिलीलाई हेरेर म एकदम खुसी भएँ ठुलो मम्मी, मलाई धेरै आनन्द लाग्यो, मलाई खुसी भएँ होइन। सबै कुरा प्रशस्त भयो होइन। त्यतिखेरको अवस्था तपाईँ कस्तो थियो होइन, उहाँले मलाई देखेका छन् नि त होइन। र मोटाउनु भएछ, हो मोटाएँ, तर अहिले म 4-5 किलो फेरि म घटेँ नानी। अस्ति अलिक मोटाएको थिएँ पोहोर त, तर अहिले घर बनाउनुले गर्दा, दादा बाहिर पठाउनुले गर्दा मलाई घर व्यवहार छ, धेरै टेन्सन हुन्छ, फिक्री हुन्छ, यता लछारिनु उता पछारिनु, दिनभरि मलाई फुर्सद हुँदैन। राति पनि 1 घन्टा 2 घन्टा मात्रै सुत्छु, कहिले 3 घन्टा सुत्छु होइन। त्यसले गर्दाखेरि म अहिले घटेको छु, नत्र भने अझै म मोटाएको थिएँ नानी भनेको हो ठुलो मम्मी। तर पहिला हेर्दा अहिले तपाईँ कति सुन्दरी, कति मोटाउनु भयो अरे क्या। आमेन, हालेलुया। प्रभुको, मेरो प्रभुको माथि मेरो बाबुको महिमा होस्, सदा सर्वदा यसरी नै महिमा होस् होइन। परमेश्वरलाई यसरी हामी धन्यवाद दिन सकौँ होइन। र चाहे उहाँको घरनाले होस्, चाहे अन्य जातिले होस् होइन, हाम्रो जीवनलाई देखेर, परिवारलाई हेरेर, मण्डलीलाई हेरेर खुसी हुन्। आमेन होइन। हामीलाई दुःख त छ नि होइन, अभाव छैन, छ नि, धेरै कष्ट छ नि हाम्रो जीवन, तर पनि अरूले हेर्दा चाहिँ के हुन्छ, राम्रो। आमेन, हालेलुया। त्यो देख्दा पनि उनीहरूलाई पनि शान्ति हुन्छ नि त होइन। त्यो खालको जीवन चाहिँ हामी जिउन सकौँ। त्यो खालको जीवन चाहिँ हामी झुटो बोल्न भएन र चिन्तित हुनु भएन। चिन्तित हुनुभन्दा अगाडि हामीले के गर्नु पर्यो, प्रार्थना। र अल्छे हुनु भएन। र अल्छे मान्छेले हामी जीवन प्राप्त गर्न सकिँदैन। अल्छेले चाहिँ शिकार फेला नपारे जस्तै हामीले माथिको जीवन र यहाँको आशिष हामीले फेला पार्न सकिँदैन हो। तर आज हामीले जाँगरिलो जोसिलो हामी बन्न सकौँ उहाँको प्रार्थनामा। आमेन। र छले पनि भन्यो, दुष्टको वचनले कसैको रगत बगाउन ढुकिरहन्छ अरे, तर धर्मीको वचनले तिनीहरूलाई छुटकारा दिन्छ अरे। आमेन, हालेलुया।
धर्मीको वचन भनेको चाहिँ प्रभु येशू ख्रीष्टको शक्तिशाली वचनले चाहिँ हामीलाई के गर्छ? छुटकारा दिन्छ। आमेन। चङ्गाई दिन्छ। आमेन। शान्ति दिन्छ। आमेन। हो कि होइन? उहाँको वचन लिन सक्नु पर्यो नि त। उहाँको वचन लिन नसकेपछि कहाँबाट शान्ति पाउने, कहाँबाट छुटकारा पाउने, कहाँबाट निको हुने, कहाँबाट चाहिँ आशिष र जीवन पाउने, होइन? यहाँ भन्नु पनि सिधै भन्नु पनि प्रभुले दुष्टको वचनले के गर्दो रहेछ अरे? रगत बन त्यसलाई मार्न र त्यसलाई नाश गर्न, त्यसको रगत बगाएर रगत पिउने मात्रै खोज्छ त्यसले, होइन? तर प्रभुको वचनले चाहिँ, धर्मी जनको वचनले चाहिँ, को धर्मी हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। फेरि धर्मी भन्दाखेरि म नभन्नु होला, होइन? म धर्मी चाहिँ नसोच्नु होला, त्यो चाहिँ महापाप हो, होइन? त धर्मी चाहिँ को हुनुहुन्छ? प्रभु येशू हो र पवित्र बाइबल हो, होइन? यो बाइबलद्वारा जिउनेलाई वचनले चाहिँ के गर्दो रहेछ? छुटकारा दिँदो रहेछ। आमेन। छुटकारा, छुटकारा। येशूको नाममा चङ्गाई छ, छुटकारा छ। किन? उहाँको सत्यताको वचनले चाहिँ हामीलाई छुटकारा दिनुहुन्छ, हामीलाई शान्ति दिनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। तर म पो त्यो आशिष लिने लायकको जीवन जिउँदिनँ त, होइन? र त्यो हुरार हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अरूलाई कस्तो लाग्छ सो कुरा मलाई थाहा छैन। जहिले पनि मलाई चाहिँ मेरो मनमा लागेको कुरा, मलाई भएको कुरा नै म चाहिँ भन्ने गर्छु, होइन? हुबहु, होइन? ताजा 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 खबर भन्छ नि रेडियोमा, होइन? ताजा ताजा खबर, होइन? दैनिक दिन चाहिँ ताजा ताजा खबर हामीले, ताजा ताजा वचन चाहिँ हामीले परमेश्वरमा हामीलाई दिनुभएको हुन्छ। आमेन। त्यो चाहिँ हामीले एकअर्कामा सेयर गर्नुपर्ने हुन्छ, होइन? र किनकि ढुकिरहन्छ त्यसले चाहिँ, हो ढुकेको हुन्छ नि दुष्टले हामीलाई, अन्धकार हामी ढुकिरहेको हुन्छ नि, होइन? तर त्यसलाई हराउनको लागि चाहिँ हामीले के गर्नु पर्यो? उहाँको वचनमा हिँड्नु पर्यो, उहाँको वचन लिएर हामी खडा हुनु पर्यो, होइन? सत्यताको वचन यहाँ अघि भन्यो नि, होइन? सत्यता, सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ भने यहाँ 22ले भन्नुभएको थियो नि, हो उहाँको वचन सत्य बोल्नुपर्छ, त्यो दुष्ट आत्मा भाग्नेछ है। र 13ले भनौँ, खराब मानिस आफ्नै पापी कुराले पासमा पर्छ, तर धर्मी मानिस सङ्कटबाट उम्कन्छ अरे। आमेन, हालेलुया। धर्मी मानिस भने चाहिँ वचनमा हिँड्ने अथवा येशूले चाहिँ हामीलाई उम्काउनुहुन्छ सङ्कटबाट, समस्याबाट, दुर्घटना, विभिन्न कुराबाट हामीले के गर्नुहुन्छ? उम्काउनुहुन्छ। आमेन। हामी उम्केको मान्छे, हामी उम्किसकेको मान्छेहरू हौँ। फेरि त्यो ठाउँमा पुग्नु हुँदैन, त्यो ठाउँमा हामी जानु हुँदैन येशूको नाममा। हालेलुया। हो कि होइन? 72 सालको भुइँचालोमा जहिले पनि भुइँचालो जाँदा म घरभित्रै हुन्थेँ, जहिले पनि भुइँचालो जाँदा म घरभित्रै हुन्थेँ, कहिले पनि बाहिर कुदेर निस्किनँ म। त्यहीभित्र झन् घोडा टेकेर प्रार्थना गरेको गरेकै ढ्याल ढोका थुने प्रार्थना गरेँ, होइन? अरू सबै बाहिर, म चाहिँ त्यहीँ प्रार्थना गरेको गरेकै, किनकि मलाई विश्वास थियो मेरो प्रभुले मलाई यो घरै भत्काइ यहीँभित्र मरे पनि मेरो आत्मा मलाई लानुहुनेछ। मेरो जीवनबाट उहाँको सेवाकाई शेष भयो भने, पुरा भएको छ भने मलाई यो घर भत्काएर यहीँ मलाई मार्नुहुन्छ, मेरो शरीर मार्नुहुन्छ, मेरो आत्मा लानुहुन्छ। तर मेरो जीवनमा उहाँको सेवाकाई पुरा भएको छैन भने, बाँकी छ भने यो घर भत्किँदैन। मैले यसरी मेरो आत्मा सोचेँ, यो घर भत्किँदैन, चाहे बिल्डिङ घर होस्, चाहे काठको घर होस्, चाहे बाँसको घर होस्, यो घर भत्किँदैन, म मर्दिनँ, होइन? किनकि उहाँको सेवा मेरो जीवनमा पुरा भएको छैन भने मलाई बचाउनुहुन्छ। म यो सङ्कटबाट म बचेर चाहिँ उहाँको सेवा गर्छु, होइन भनेर म भित्रै बसेँ। पटक पटक 72 सालमा कतिचोटि भुइँचाल गयो, होइन? घरिघरिमा भुइँचाल गयो, तर म कहिले पनि बाहिर रोडमा कुदेर निस्किनँ, होइन? कतिले झ्याल ढोका थुनेर अगुवाले प्रार्थना गर्नु, प्रार्थना ढोका थुनेर त्यो चर्च भत्केर मरेर जानुभयो। विश्वास कमजोर नि त, कसैको बलियो थियो होला, कसैको कमजोर थियो होला, अब सबै एउटै मन थिएन होला, के के भयो होला, होइन? त त्यसो गर्नु हुँदैन। के मेरो विश्वासले तपाईँलाई बचाउँछ र? तपाईँ विश्वासले मलाई बचाउँछ? आफूमा विश्वास हुनु पर्यो आफू बच्नको लागि त, आफू खडा हुनुको लागि त। आफूलाई हान्ने दुष्टको बाण तयार, त्यसलाई बाणलाई छेड्नुको लागि त आफूसँग हतियार हुनु पर्यो नि त, हो कि होइन? आफ्नो हतियार छैन कसरी त्यसलाई हामी रोक्न सकिन्छ त, होइन? त्यत्रो रोडभरि मान्छेहरू भयो, कहाँदेखि कहाँसम्म मान्छेहरू भयो। मलाई घरभित्रले खोजेको खोजेकै भुइँचालो सकियो, सबै मान्छे आफ्नो घर घर गयो। अनि मलाई घरभित्रले के भन्नु, हाम्रो दिदी त जहिले पनि भुइँचालो सबै रोडभरि हुन्छ मान्छे, हाम्रो दिदी त भित्र झन् ढोका बन्द गरेर झन् प्रार्थना गरेको गरे गर्नुहुन्छ झन्, होइन? कराएको कराइ गर्नुहुन्छ, पाउँछ रुँदै प्रार्थना गरे गरे गर्नुहुन्छ। अनि दिदीलाई बचाउनु भएको होला, मान्छे कति ठाउँ मरौँ, दिदीलाई बचाउनु भयो, हाम्रो दिदी त साँच्चै हो भनेर सबैले भन्नुहुन्थ्यो, होइन? अनि किन भाग्नु त? भाग्यो भने यसोले मार्ने इच्छा छ भने त्यहीँ मार्नुहुन्छ, भाग्दा भाग्दै त्यहीँ मार्नुहुन्छ। अनि धरती फाटेर त्यो उहाँहरूलाई धरती मुनि हालिदिनु भएको होइन परमेश्वरले, ख्रिस्टको विरोधी, प्रभुको जनको विरोधी गर्दा बोल्दाखेरि, होइन? अनि हामी भागेर सात डाँडा काटेर के गर्नु, सात खोला पारी तर के गर्नु? यसलाई मन परेको छैन भने त्यहीँ पनि मार्नुहुन्छ नि, यहीँ पनि मार्नु, त्यहीँ पनि मार्नु, त घरभित्र मार्नु सक्नुहुन्छ नि। उहाँकै बचाउनु हुने परमेश्वर हुनुहुन्छ होइन। तर मार्ने चाहिँ को छ? दुष्ट हो, हो कि होइन? त्यसले गर्दाखेरि त्यो एउटा विश्वास हामीमा जाग्नुपर्छ नि त। त्यो जागेको कारणले गर्दाखेरि म कहिले पनि भागिनँ है। परमेश्वर धन्यवाद, किनकि म सत्य वचनले सत्यवादी वचनसँग चाहिँ उहाँ चाहिँ प्रसन्न हुनुहुन्छ र उहाँलाई प्रसन्न पार्ने व्यक्तिले चाहिँ उहाँलाई बचाउनु हुन्छ। हाम्रो मृत्यु हुँदैन, अब अजम्भरी चोला हामीले होइन, हाम्रो शरीर मृत्यु हुन्छ एक दिन, कुन अवस्थामा हुने हो, कुन ठाउँमा हुने हो, कसरी हुने त्यो कुरा थाहा छैन होइन। उहाँ जानुहुन्छ, उहाँ राख्नुभएको कुराहरू त्यो कुरा होइन हामीलाई थाहा छैन। तर हाम्रो जीवनमा चाहिँ उहाँको सेवाका शेष हुनु पर्यो होइन। परमेश्वरलाई एकदमै धन्यवाद होस्। र यहाँ 14 भनौँ, मानिस आफ्ना ओठको फलद्वारा नै असल थोकले परिपूर्ण हुन्छ अरे। आमेन। आफ्नो हातका कामको इनाम त्यसले निश्चय नै पाउनेछ अरे। आमेन, हालेलुया। हामीले गरेको परिश्रम, हामी असल प्रभुको वचन, हामी सत्यताको वचन हामी परिश्रम गर्छौँ, मेहनत गर्छौँ, असलै पाउँछौँ, हुँदैन? खराब गर्छौँ, खराबै पाउँछौँ, नपाउने कुरा छैन, पाइन्छ। तर हामीले राम्रो गर्ने व्यक्ति हुनु पर्यो, राम्रो कुरा पाउने व्यक्ति हुनु पर्यो होइन। असल गर्ने व्यक्ति हामी हुनु पर्यो। असल थोक भनेको के हो? जीवन, स्वर्गीय जीवन, अविनाशी जीवन, अनि स्वर्गबाट आएको आशिषको कुराहरू, यहाँ संसारमा सकेर नजाने आशिषको कुराहरू होइन। प्रभुबाट आएको आशिष चाहिँ कहिले पनि सकिँदैन है। तर हामीले संसारमा कमाएको आशिष चाहिँ आज हुन्छ, भोलि हुँदैन, पर्सि हुँदैन। तर प्रभुबाट आएको आशिष चाहिँ जहिले पनि प्रशस्त नै हुन्छ होइन। उहाँले हामीलाई त्यस्तोमा राख्नुहुन्छ। परमेश्वरलाई एकदम धन्यवाद होस्। र आजको जीवित वचनले हामीले झुटो बोल्नु हुँदैन भन्ने कुरा हामीले हेडिङमा पढेका छौँ। हितोपदेशको 12बाट हामीले त्यही पदहरू पढ्यौँ। यो अध्यायबाट हामी सबैलाई आशिषमय हुन सकेको होस् र गल्ती बोले खण्डमा माफ गरिदिनुहोस् र कतिलाई फोन उठाउन सकेको छैन क्षमा गर्नुभएको होस्। र तपाईँहरू एकदमै प्रार्थनामा सम्झिनुभयो, धेरै धेरै धन्यवाद है। हामी सबैजनालाई नै सारा संसार भन्ने प्रभुले हामीलाई आशिष दिनुभएको होस्। आमेन। जतिजना लाइभमा आइदिनु भयो धेरै धन्यवाद। प्रभुको छोरीहरू छोराहरू लाइभ गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, प्रार्थनाको सहयोग गरिदिनु भएको छ, अनि भेटीको सहयोग गरिदिनु भएको छ। धेरै धन्यवाद परमेश्वरलाई स्वर्गमा अनि पृथ्वीमा पनि आफ्नो जनलाई त्यति नै धन्यवाद म दिन्छु होइन। सदा सर्वदा यो बिहानै यो मरियमाको मुखमा निस्केको शब्दहरूले, यो धन्यवादको शब्दहरूले चाहिँ तपाईँ जीवनमा, दिनभरिको जीवनमा, रातभरि जीवनमा चाहिँ एकदमै आशिषमय हुन सकेको होस्। आमेन, हालेलुया। हिरन्दर रखान्दोरो बाबा से हिन्दोरो खोरिन बामासु आइसर बाबा बा सरर प्रभुमा बिन्ती प्रार्थना गर्छु। बाँकी समय जीवन आत्मा पनि तपाईँ हातमा राख्छ। आजको वचनले हामीले झुट्टो बोल्न नपरोस् प्रभु। तर झुट्टो बोल्दाखेरि चाहिँ मानि हजुरलाई महिमा र भलाइको मात्रै हुन सकोस् प्रभु येशू। हामी प्रार्थना गर्छौँ सत्य वचनमा खडा हुनको लागि तपाईँले हामीलाई सहायता गर्नुभएको हो। सारा हाम्रो जीवनका बन्धनका ती वालहरू ती एरियोको पर्खाल ढले झैँ ढलेर जाओस् भन्ने प्रार्थना छ प्रभु येशू। हामी हजुरमा जहिले पनि खडा हुन सकौँ प्रभु। शक्तिशाली जाति आज हामीलाई तुलाउनु भएको होस् र हामी बन्न सकौँ प्रभु। हजुरको वचनद्वारा म यहाँ प्रार्थना गर्नेछु प्रभु। धन्यवाद छ। सम्पूर्ण कुरालाई हामी तपाईँको हातमा राख्दै बाँकी समय जीवन आत्मा प्राण चाहिँ सारा संसार राष्ट्रलाई नै तपाईँ वेदीमा राख्दछौँ। धेरै प्रार्थना विषय छ प्रभु, हामी हजुरको हातमा राख्छौँ। एक एकलाई उत्तर मिलेको बिन्ती अनुरोध छ। जिउँदो नि जीवित ख्रिस्ट येशूकै नाममा आमेन। हस् त फेरि पनि सम्पूर्णलाई धन्यवाद साथै प्रभुलाई जयमसीह छ। प्रभुको आशिष प्रशस्तै रहोस्। आमेन, हालेलुया। ल धानबारी छ है, यहाँ धानबारी हरियाली छ। प्रभुको महिमा होस्।